सबैजनालाई नमस्कार साथीहरू, आज चाहिँ हाम्रो 48 लेसनको छङ्गोको बारेमा चाहिँ हामीले बुझ्नेछौँ। कति कुराहरू किताबमा छ त्यो कुराहरू हामीले नेपालीमा चाहिँ कन्भर्ट गरेर पढ्नेछौँ भन्न चाहन्छु है। र तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। भिडियो सुरु गरौँ साथीहरू। टपिक के छ त हाम्रो भन्दाखेरि छिकचाङ नेएस कार्यस्थलभित्रको होचिङ भनेको त सम्बोधन, छिकचाङ कार्यस्थल, ने भनेको भित्र, भित्रमा के त कार्यस्थलको के त कार्यस्थलभित्रको सम्बोधन के गर्ने त, कार्यस्थलभित्रमा हामीले काम गर्दै गर्दा कस्तो कुराहरू र सम्बोधन सानो ठुलालाई के भन्ने, सानोलाई के भन्ने है, आफूभन्दा पद ठुलो भएको मानिसलाई के भन्ने, साथी आफ्नै सहकर्मी साथीहरूलाई चाहिँ कस्तो सम्बोधन गर्ने भन्ने हामीले चाहिँ पढ्नेछौँ है। र हेरौँ के छ। सरी, हेर्नुहोस् त यता सुरुमा वैसा एसनुन कार्यस्थलमा चाहिँ सारान दुरुल मानिसहरूलाई फुरुल्ते बोलाउने बेलामा छिकछे ए भनेको पदमा है, पद अथवा आफ्नो पोस्टमा चाहिँ निमुल फुजिसेयो निमलाई जोड्नुहोस् भन्छ। येरुल थुर्मेन उदाहरणको लागि साजाङ निम, निम जोडेको छ नि त, फुजाङ निम, ख्वाजाङ निम, थेरी निम, छुइम निम, फान्जाङ निम, इरखे यसरी फुर्मेन बोलायो भने दोइमिदा हुन्छ भनेर भन्छ। के भन्ने त भन्दाखेरि योबाट कार्यस्थलमा चाहिँ आफू के त मानिसहरूलाई बोलाउने बेलामा, कार्यस्थलमा के त मानिसहरूलाई बोलाउने बेलामा पदको पछाडि निमलाई जोड्नुहोस्। जस्तै साजाङनिम, फुजाङनिम, ख्वाजाङनिम, थेरिनिम, छुइमनिम, फान्जाङनिम यसरी बोलायो भने हुन्छ भनेर भन्छ। अर्को छ हेर्नुहोस् त थुङ्न्यो वा है थुङ्न्यो ना सहकर्मी वा फिस्थान भनेको उस्तै, फिस्थान भनेको उस्तै सिकुप ए पदको साराम मानिसलाई चाहिँ फुरुल्ती बोलाउने बेलामा इरुम ए भनेको नाममा सिरुल फुजिसेयो सीलाई जोड्नुहोस् भनेर भन्छ। उदाहरणको लागि एरोल थुर्मेन उदाहरणको लागि चाहिँ थुवान्सी, छिउन्सी, इरखे फुर्मेन थुर्मिदा यसरी बोलायो भने हुन्छ है। सिरुल फुसिल तेनुन सीलाई जोड्ने बेलामा चाहिँ सङ्गुल भनेको त सङ भनेको त थर, के त सङ्गुल फुचिजी आनन्दरोग आनन्द थोम्निदा भनेर भन्छ। थरलाई नजोटे पनि हुने हुँदो रहेछ है। जस्तो कि सहकर्मी अथवा उस्तै पद भएका मानिसहरूलाई चाहिँ बोलाउने बेलामा सीलाई जोड्नुहोस्। उदाहरणको लागि छिउन्सी भनेर भन्छ अथवा तुहान्सी यसरी बोलाए पनि हुन्छ। र अरू के छ कुरा भन्दाखेरि सीलाई जोड्ने बेलामा चाहिँ थर नजोटे पनि हुन्छ भनेर भन्छ। जस्तो कि मेरो नाम कमल खड्का भन्छ, जस्तो कि कमल सी भन्दा पनि भयो, खड्का भन्नु परेन। जस्तो छिउन्सी है यसरी बोलायो भने हुन्छ भनेर भन्छ। थरलाई नजोड्दा पनि हुन्छ भन्ने बुझ्नु पर्यो योमा उस्तै पद भएका मानिसहरूलाई। अनि अर्को छ खुरना तर छिकचाङ फाकेछ कार्यस्थल बाहिरमा चाहिँ खेइन जगुरो व्यक्तिगत रूपमा छिनहान भनेको घनिष्ठ सारामेकेनुन मानिसलाई चाहिँ ह्यङ भनेको दाई, नुगा भनेको दिदी, खा वा खाथुन जस्ता होछिङुल भनेको सम्बोधनलाई चाहिँ सायङ हाय प्रयोग गरेर छिनगुन हामुल भनेको त साथीत्वको फ्यौगी हागिदो हाम्निदा भन्छ, सङ्केत गरे पनि हुन्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि यसमा कार्यस्थलभित्र चाहिँ के त व्यक्तिगत रूपमा अथवा घनिष्ठ रूपमा साथीको रूपमा चाहिँ घनिष्ठ भएका मानिसहरूलाई चाहिँ दाई दिदी जस्ता सम्बोधनलाई चाहिँ प्रयोग गरेर साथीत्वको सङ्केत गरे पनि हुन्छ भनेर भन्छ यसमा। अर्को छ हाम्रो के छ भन्दाखेरि के छ हेगेल फाङ खाल्दुङ हेगेल फाङबब मनमुटाव समाधान गर्ने तरिका। जस्तो कि हामीलाई केही मनमुटाव छ अथवा केही झगडा परेको छ, द्वन्द्व भएको छ, त्यसलाई भन्छ खाल्दुङ हेगेल भन्छ। मनमुटाव समाधान गर्ने फाङबब भनेको तरिकाको बारेमा हामीले पढ्न गइरहेका छौँ। एकमा के छ त भन्दाखेरि है बुझ्नुपर्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, हाम्रो व्यवहारिक कुराहरूमा पनि यो चाहिने पर्ने कुरा हो है। हामीले कोरियामा मात्र नभएर हामीले हाम्रो यो व्यवहारिक रूपमा पनि प्रयोग गर्ने कुरा पनि हो है। यो तपाईँहरूले चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू गर्न पनि सक्नुहुन्छ। सरो थारू दारुन भन्छ। सरो थारू दारुन, सरो भनेको एक आपसमा, थारू दारुन भनेको फरक गसुल कुरालाई चाहिँ इन्जङ हाँसियो स्वीकार गर्नुहोस्। फरक कुराहरूलाई त स्वीकार गर्नु पर्यो हामीले सुरुमा। अनि साङदी बाङ के त साङदी गा थुल्यसगा अनि रा भन्छ। विपक्षी व्यक्ति गलत नभएर है, थुल्यसगा अनि रा गलत नभएर गाई अनि रा ग्रामर लाग्यो। नाउन प्लस गाई अनि रा भनेको त नभए अथवा नभएर है, गलत फरक व्यक्ति चाहिँ के त गलत नभएर सरो एक आवासमा थारुगी मुनि हे हो भन्छ। के त फरक भएको कारणले गर्दा हो भनेर भन्छ। के भन्यो त यसले एक आवासमा चाहिँ फरक फरक कुराहरूलाई चाहिँ स्वीकार गर्नुहोस्, बुझ्नुहोस्। विपक्षी व्यक्ति गलत नभएर एक आपसमा चाहिँ फरक भएको कारणले गर्दा हो भनेर भन्छ। अर्को हेर्नुहोस् त, इयाकिरुल कुराकानीलाई चाहिँ छाल राम्रोसँग थुरो जुसियो है, थुर जुसियो है। फरक कुराहरूलाई चाहिँ के त सरी कुराहरूलाई चाहिँ छाल राम्रोसँग सुनिदिनुहोस्। साङदी बाङ्गे विपक्षी व्यक्तिको सेङ्गा भनेको सोचाइ, खामजङ भावना, साङहङ भनेको अवस्था, दुङ ए आदिको थेहे भनेको बारेमा, छङवाखी स्पष्ट हुने गरी इहे हामीन बुझ्यो भने खालदुङ ए भनेको त मनमुटावको ओनिन भनेको त कारणलाई चाहिँ ओन इनुल कारणलाई चाहिँ छाजुल सुइसुमिदा अथवा छाजुल सुइसयो खोज्न सकिन्छ भनेर भन्छ। विपक्षी व्यक्तिको त कुराकानीलाई राम्रोसँग सुन्नुहोस् भन्छ। अनि विपक्षी व्यक्तिको सोच भावना अवस्थाको बारेमा स्पष्ट हुने गरी बुझ्यो भने चाहिँ मनमुटावको कारण खोज्न सकिन्छ भनेर भन्छ यसमा। अनि अर्को के छ भन्दाखेरि हाम्रो छासिने भनेको त आफ्नो, छासिने भनेको आफ्नो, इप्जाङ साङहाङ प्रवेश अवस्था, खाचिक्वा भनेको मूल्य महत्त्व, दुङ ए भनेको आदिको थेहे भनेको बारेमा, साङदे गाए है साङदे एके विपक्षी व्यक्तिलाई चाहिँ छक्कुक चगुरो भन्छ। छक्कुक चगुरो भनेको सकारात्मक रूपमा, खोङ्गी हागो भनेको त जानकारी दिएर अथवा बुझाएर जानकारी दिएर, छङवाखी स्पष्ट हुने गरी, आल्ले गी भनेको आल्ले गी उहे भन्छ बताउनुको अथवा बुझाउनको लागि नोरेक खासेयो प्रयास गर्नुहोस् भनेर भन्छ। विपक्षी व्यक्तिको त आफ्नो प्रवेश अवस्था है मूल्य महत्त्वको बारेमा चाहिँ विपक्षी व्यक्ति साङदे विपक्षी व्यक्तिलाई चाहिँ सकारात्मक रूपमा बुझ्ने अथवा जानकारी दिने, स्पष्ट हुने गरी बुझ्न चाहिँ प्रयास गर्नुहोस् भनेर भन्छ यसमा। अर्को छ हाम्रो फुताकिना अनुरोध अथवा खजरुल हाल्दिनु भन्छ। अस्वीकार गर्ने बेलामा चाहिँ अनुरोध अथवा अनुरोधलाई त अस्वीकार गर्ने बेलामा चाहिँ मियान हाम्निदा माफ गर्नुहोस्, छोइसुङ हाम्निदा अझ माफ गर्नुहोस्, दुङ आदि दुङ ए भनेको आदिमा चाहिँ आदि यङ अरू शब्दद्वारा चाहिँ सिधा खानु सुरु गर्ने गसी कुरा चाहिँ छुवायो राम्रो हुन्छ भनेर भन्छ। के छ अनुरोधलाई चाहिँ अस्वीकार गर्ने बेलामा चाहिँ माफ गर्नुहोला अथवा अझ माफ गर्नुहोला आदिद्वारा शब्दद्वारा चाहिँ सुरु गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। अर्को छ अन्तिममा के छ भन्दाखेरि भागा नामिन रिस उठ्यो भने ए सुच्चारुल भनेको त सुच्चा भनेको अङ्कलाई चाहिँ इलबुत सिपकाजी र 1 देखि 10 सम्म चाहिँ सेफोसे गनी हेर्नुहोस् है। रिस उठ्यो भने चाहिँ हामीले के गर्नुपर्छ 1 देखि 10 सम्म चाहिँ यस अङ्कहरूलाई गनी हेर्नुहोस् भनेर भन्छ। अनि छ वारुल छाम्जी मोथामिन रिसलाई थाम्न सकिएन भने, रिसलाई रोक्न सकिएन भने, रिसलाई के त कन्ट्रोल गर्न सकिएन भने नाजुङ्गी भनेको पछि हो होए हानुन भनेको त पस्ताव हुने है अथवा नराम्रो अथवा पस्ताव हुने इरी भनेको काम चाहिँ सिङ्गिल कयो उत्पन्न हुनेछ भनेर भन्छ। के छ रिसलाई थाम्न सकिएन भने पछि चाहिँ के त पस्ताव हुने काम चाहिँ उत्पन्न हुनेछ भनेर भन्छ। यति छ साथीहरू हाम्रो 38 लेसनको छाङ्बोको बारेमा यति नै छ। र कति बुझ्नुभयो के गर्नुभयो कमेन्टमा चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु। आजलाई यति साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति भन्न चाहन्छु। नमस्कार।